दर्शकवृन्द नमस्कार। यति बेला म म्याग्दीको रघुगंगा गाँउपालिका ४ दग्नाम स्थित नयाँ खेल मैदानमा उपस्थित भएको छु र यहाँ नयाँ वर्ष 2078 को शुभ अवसरमा आज दग्नाम पुर्ख्यौली समुहलाई युकेमा रहनुहुने हाम्रा दग्नामी दाजुभाइ तथा दिदीबहिनीहरूले पठाउनु भएको सामग्रीहरू हस्तान्तरणसहित केही मनोरञ्जनात्मक पुर्ख्यौली नृत्यहरूको दृश्य देखाउने प्रयास गरेको छु। कृपया भिडियो अन्तिम तक हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
दग्नाम आमा समूहद्वारा दग्नाम दर्मिजा काठमाडौँ समाजका अध्यक्ष श्री गोपाल पुन लगायत सम्पूर्ण उपस्थित गण्यमान्यहरूलाई सम्मान कार्यक्रम गर्दै फुलमाला अगाडि ल्याएर उहाँहरूलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु र ताली बजाइदिनु होला। ठिक छ, ठिक छ दाइ, गरिदिनु होला फुलमाला पनि। दग्नाम दर्मिजा समाज काठमाडौँको अध्यक्ष श्री गोपाल पुनजीलाई उहाँलाई दुई चार शब्द राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद मेरो प्यारो ज्वाइँ उद्घोषकज्यूलाई। आदरणीय यस पुर्खाली समाजका अध्यक्ष लगायत सम्पूर्ण पुर्खाली टिम, यसै गरेर यस रघुगंगा गाउँपालिकाका अध्यक्ष वडाध्यक्ष मेरो प्यारो साला एकबहादुर गर्बुजाज्यू, यसै गरी जनता माविका अध्यक्ष तथा हाम्रो राम्रो नराम्रो मुहार संसारभरि पुर्याउने मेरो आदरणीय मामा धनलाल गर्बुजाज्यू, यसै गरी यस महिला सङ्घका अध्यक्ष दुर्गा गर्बुजा लगायत सम्पूर्ण आमा समाजका टिमहरू सम्पूर्णलाई मेरो नयाँ सालको शुभकामना। मेरो व्यक्तिगत तथा मेरो दग्नाम दर्मिजा समाज काठमाडौँको तर्फबाट धेरै धेरै शुभकामना छ। यसै गरी युकेमा रहनुहुने मेरो आदरणीय टिका गर्बुजा जेठान र मेरो प्यारो साला कुमार गर्बुजाज्यू लगायत सम्पूर्ण यो सहयोग गर्ने टिमहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना तथा मेरो व्यक्तिगत र दर्मिजा दग्नाम समाज काठमाडौँको तर्फबाट सबैलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद।
यतिखेर दग्नाम दर्मिजा समाज युकेदेखि पठाउनु भएको 53,515 रुपियाँ र दग्नाम गाउँ चिनारी म्युजिक भिडियो निर्माण पश्चात बचेको 18,000 जम्मा 71,515 रुपियाँ बराबरको पुर्ख्यौली नृत्य सामग्री हस्तान्तरण गर्दै दग्नाम दर्मिजा समाज काठमाडौँका अध्यक्ष गोपाल पुन।
अहिले ठिकै छ नि। सम्मान पुग्ने गर्नेलाई।
यतिखेर मसँग हुनुहुन्छ नाङ्गे देवी आमा समूहका उपाध्यक्ष मैना पुन।
वास्तवमा हाम्रो यस मगर संस्कृतिसम्म जोडिएको यस पुर्ख्यौली नृत्य हाम्रो गाउँमा लोप हुन लागेको अवस्थामा उहाँहरूको सहकार्यमा आज फेरि पूर्ण प्रशिक्षण भइरहेको छ। त्यसमा धेरै खुसी लागेको छ मलाई।
यो अहिले यो पुर्ख्यौली नृत्यलाई प्राथमिकताका साथ प्रशिक्षण अभियान सुरु गरिएको थियो। यो किन यसरी चाहिँ अभियान सुरु गरिएको होला?
मेरो विचारमा जहाँसम्म लाग्छ कि हाम्रो गाउँमा बुढापाकाहरूमा मात्रै सीमित रह्यो यो हाम्रो पुर्ख्यौली नृत्य। अब पुस्ता हस्तान्तरण गरेन भने यो नृत्य यहीँ लोप भएर जाने सम्भावना एकदमै बढी देखिएको छ। तर पनि दग्नाम गाउँलाई छोडेर कर्मथलो विदेशमा बनाउनु हुने दाजुभाइ दिदीबहिनीहरूको पहलमा फेरि पनि यस नृत्यलाई पुस्ता हस्तान्तरण गर्नुपर्छ, सबैले सिक्नुपर्छ भन्ने चेतना दिनुभएको छ।
यो जुन देश विदेशबाट पनि चाहिँ एकदमै पुर्ख्यौली यो नृत्यलाई चाहिँ बचाउनुपर्छ भन्ने एकदमै साथ सहयोग भएको छ। अब आउने दिनहरूमा चाहिँ कस्तो चुनौतीहरू छन् र त्यसलाई चाहिँ पार गर्नुको लागि के गर्नु पर्ला?
चुनौतीहरू धेरै छन्, हामीले सामना गर्नुपर्ने धेरै छ, किनकि उहाँहरूले विदेशमा रहेर आफ्नो खर्च कताएर हामीलाई जगेर्ना गर्नुपर्छ है भनेर सुझाव सल्लाह अनि आर्थिक सहयोग गर्नुभएको छ। किन अब हामी गाउँदेखि लिएर सबै समाजका मान्छेहरू शिक्षित भएर मनैदेखि सिक्नुपर्छ भनेर सुधार नगरेसम्म अब उहाँहरूले सहयोग मात्र गरिराख्ने, हामीले चासो दिएन भने पनि अब कसरी सिक्न सफल भएला र। त्यसैले उहाँहरूले आफ्नो तर्फबाट धेरै सहयोग योगदानहरू गर्नुभएको छ। हामीले पनि गाउँका युवा युवती बुढापाका सबै साझेदारी गरेर पुर्ख्यौली नृत्यलाई जोगाउन एकदम आवश्यकता छ।
अन्तमा देश विदेशमा रहनुहुने हाम्रो दगनामी दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा फेरि पनि सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने दखनामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र नाङ्गे देवी आमा समूहको तर्फदेखि नमस्कार। वास्तवमा तपाईँहरूले आफ्नो जन्मथलोलाई छोडेर कर्मथलो विदेशमा सङ्घर्ष गरिराख्नु भएको छ, हामीलाई पनि थाहा छ। र पनि तपाईँहरूले आफ्नो गाउँको कला संस्कृतिलाई जोगाउनुपर्छ भनेर यहाँ दुःख पीडामा हुने सम्पूर्णलाई तन मनदेखि सहयोग गर्नुभएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र विशेष गरी आज हाम्रो यस पुर्ख्यौली नृत्यलाई सहयोग गर्नुहुने दग्नाम दर्मिजा समाज युकेका सम्पूर्ण पदाधिकारीहरूलाई पनि धन्यवाद। अनि काठमाडौँदेखि सहकार्य गरी यहाँसम्म ड्रेस उपलब्ध गराइदिनु हुने दग्नाम दर्मिजा समाज काठमाडौँका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि सम्पूर्णलाई एकमुष्ट धन्यवाद। तपाईँहरूको योगदानले गर्दाखेरि दग्नाम रहेको छ। दग्नाम अब तपाईँहरूले साथ सहयोग नगर्ने हो भनेर यहाँका एक दुईजना अग्रज व्यक्तिहरूले नहेर्ने हो भने दग्नाम नरहला जस्तो लाग्छ। किनकि यहाँ दखनामका मान्छेहरू एकदम मित्रता भन्ने भावना सायद छैन होला, हराइसकेछ होला जस्तो लाग्छ। एकदम दग्नाम एकदम कतातिर गइरहेको छ, त्यो पनि अब हामीले सोच्नै सकेका छैनौँ। त्यही हो, तपाईँहरूले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र दखनामका सम्पूर्ण युवा साथीहरू, युवती साथीहरू र दखनामवासीहरूलाई पनि अब सामाजिक कार्यमा अग्रसर हुनुहोस्। समाज मान्छे जन्मेपछि समाजमा केही अस्तित्व छोडेर जानु सक्नुपर्छ। मान्छे जन्मनु र मर्नुमा केही फरक छैन। समाजमा केही राम्रो काम नगर्ने हो भने, केही सन्देश नछोड्ने हो भने हामी मानव भएर जन्मेको अर्थ हुँदैन। त्यसैले आफूबाट सक्ने सहयोग जसरी हुन्छ राम्रो कुरामा चाहिँ साथ दिनुहोला दखनामवासीहरूले पनि र देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि गल्ती भएमा माफ दिनुहोला र गल्तीलाई सुधार गर्ने पक्षहरू देखाइदिनु होला। हस्त धन्यवाद।
हस्, हजुरलाई महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले चाहिँ यो दग्नाम पुर्ख्यौली समुहले चाहिँ यो लोप उन्मुख पुर्ख्यौली संरक्षणको लागि चाहिँ केही सिकाइ प्रशिक्षण अभियान सुरु गरिएको छ। यसमा के कति प्रगति भएको छ?
गत वर्षहरूभन्दा अहिले धेरै प्रगतिमा आएको छन्। अहिले मादले मारुनी हामी नभएको खण्डमा पनि लगभग उपस्थित हुने काम चलाउन सक्ने अवस्थामा पुगिसक्नु भएको छ।
यो अहिलेसम्म जो तपाईहरूले चाहिँ सिकाइ प्रशिक्षण कार्यक्रम गर्नुभयो, यसमा तपाईलाई लागेको सबभन्दा अत्यन्तै चुनौतीको विषयहरू के रहेको छ?
चुनौती भन्नाले हाम्रो पुर्ख्यौलीमा गीत सिक्नु बहुतै जरुरी छ र मादल सिक्नु बहुतै जरुरी छ। गीत सिक्यो भने मादल आउने हो र पुर्ख्यौलीको गीत भन्ने चाहिँ नि यसको धेरै आँखालाहरू हुन्छ हजुर। त्यो आँखालाई छोडिदियो भने त्यो लठालिङ्गै भटामुङ्गै हुन्छ। त्यो भएर आँखालाई नछोडिकन गाउने सिक्नुपर्छ बाबु भनेर हामीले बार बार नयाँ पार्टीलाई भनिराखेको छौँ।
कतिको सम्भव देख्नुहुन्छ यो भावी पुस्ताहरूलाई हस्तान्तरण गर्न सकिन्छ भनेर?
यो हामीले यो पुर्ख्यौलीको ड्रेसहरू हामीले आफ्नो इन्डिभिजुअल या वडा वडामा पनि बनाइसकेको छौँ। तर अहिले तपाईँहरूले अझै हामीलाई यस्तो सामग्रीहरू हस्तान्तरण गर्नुभयो। यो सामग्री हामी मरे पनि यो मर्नुहुन्न, यो पछाडि पिँढीलाई पनि यो चिजहरू अहिले यसो गरेर दिएको पछाडि पनि देख्नु पाउनुपर्छ है भन्ने हामीलाई आशा छ।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यतिखेर मसँग हुनुहुन्छ दग्नाम नाङ्गे देवी आमा समूहका सचिव दुर्गा गर्बुजा। हजुर नमस्कार।
नमस्कार।
जुन आज यो नयाँ वर्ष 2078 को शुभ अवसरमा आज पुर्खौली समूहको एउटा प्रशिक्षण अभियान तथा रमाइलो कार्यक्रमहरू यहाँ सञ्चालन भएको थियो। यसमा हजुरको के कस्तो सहकार्य भइरहेको छ?
हाम्रो धेरै सहकारी भएको छ। यस पुर्ख्यौली समूहहरूले धेरै संरक्षण गर्नुपर्ने जरुरी थियो, गर्नु भएको छ। अनि हाम्रो देश विदेश रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू अनि हाम्रो दग्नाम दर्मिजा समूहका हाम्रा समूह युके समूहहरू सबैलाई सर्वप्रथम त यो 2078 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो जन्मस्थल यो दग्नाम ठाउँमा नभए तापनि हाम्रो कर्मस्थल हाम्रो यस भूमिमा भएको हुनाले हामी धेरै जानी नजानी भए पनि हामी यस कर्मस्थलमा धेरै भूमिका खेलिरहेका छौँ र हामी जुन समूहमा पनि अग्रसर भएर अगाडि बढेका छौँ। र हाम्रा धेरै देश विदेश रहनुभएका हाम्रा समूहहरूले पनि हाम्रो दग्नाम गाउँलाई धेरै पहल गर्नुभएको छ, धेरै मद्दत गर्नुभएको छ। यसमा पनि म धेरै मरिमरि धन्यवाद भन्न चाहन्छु।
यतिखेर मसँग हुनुहुन्छ दग्नाम आमा समूहका अध्यक्ष राजकुमारी गर्बुजा। हजुर नमस्कार।
नमस्कार। सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूमा नाङ्गे देवी आमा समूहको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि 2078 सालको हार्दिक मङ्गलमय व्यक्त गर्न चाहन्छु। मिति 2078 साल वैशाख महिनाको 1 गतेका दिनमा दग्नाम दर्मिजाका अध्यक्ष गोपाल पुनबाट हाम्रो पुर्ख्यौली समूहलाई ड्रेस सहित हाम्रो पुर्ख्यौली समूहलाई सहयोग गर्नुभयो र युकेका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हाम्रो पुरानो संस्कृतिलाई जगेर्ना गर्दै उहाँहरूले पनि धेरै सहयोग गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यतिखेर मसँग हुनुहुन्छ रघुगंगा गाउँपालिका ४ दग्नाम स्थित दग्नामको वडा अध्यक्ष र उहाँलाई स्वागत छ एकजी यो हाम्रो पुर्ख्यौली समूहको तर्फबाट।
धन्यवाद आदरणीय मेरो कान्छोलाई।
पुर्ख्यौली समूह संरक्षण अभियान सुरु भएको छ। यो पुर्ख्यौली समूह अभियानमा यस रघुगंगा गाउँपालिका ४ नम्बरको वडाबाट कतिको सहकार्य भएको छ र के के पहलहरू भएको छ?
विशेष गरेर यो पुर्ख्यौली समूह लाई जगेर्ना गर्नको लागि वडा कार्यालयदेखि र मेरो व्यक्तिगत तर्फदेखि यो, किनभने यो हामीले बचाउनुपर्छ भन्नेको लागि एकदम लागिरहेका छौँ र विशेष गरी बचाउनु नै पर्छ, किनभने हाम्रो अहिलेको यो पुर्ख्यौली चिजहरू अहिलेको नयाँ कल्चरहरू अनुसार लोप हुँदै जानु लागिरहेको छ। त्यसैले गर्दाखेरि यो बचाउनको लागि मैले हर यहाँको पुर्ख्यौली समूहहरूसँग बसेर छलफल गर्ने, यसको जगेर्ना कसरी गर्न सकिन्छ, यसको भोलि के अरे जगेर्नाको लागि के के समस्याहरू छन्, यसको लागि त्यसको धेरै छलफल गरेका छु।
अहिलेसम्म के के कस्ता पहलहरू भइरहेको छ वडाबाट?
वडाबाट वास्तवमा भन्ने भने अहिले बजेट त्यसरी र पुर्ख्यौली समूहलाई भनेर बजेट विनियोजन गरिएको छैन र आगामी 78-79 को बजेटमा केही अब पुर्ख्यौली समूहहरूलाई चाहिँ पुर्ख्यौली हाम्रो यो कला संस्कृतिलाई बचाउनको लागि केही बजेटको लागि सम्बोधन गर्नको लागि म वडा कार्यालयबाट केही पहल गर्नेछु।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, ए धन्यवाद हजुरलाई पनि।
हरिको नाकले हरि नाकले हरि नाकले भुरे भुरे खाएर भुरे भुरे खाएर छुट्टा लगा जस्तो भएर के राम्रो सयो रे। है सेतीको नाकले सेती नाकले सेती नाकले ऐ कुमै कुमै खाएर कुमै कुमै खाएर चोलिया लगा जस्तो भएर के राम्रो सयो रे। है हरि नाकले हरि नाकले है हरि नाकले ऐ शिव नाकले ऐ शिव शिव खाएर शिव शिव खाएर बबली नाका जस्तो भएर के राम्रो सयो रे। है आकाशबाट आकाशबाट गरुड गरुड पनि पतालैमा झऱ्यो रे। है वर्षाको खोलाको रस खाएर फर्किगयो रे। है पाँचैरा वर्षको पाँचैरा वर्षको ऐ काला कन्ने पनि विधवा भयो रे। है पूर्व घर सम्झौ रे पूर्व घर सम्झौ रे माधव ठाकुरले लेखेको गीतलाई सबै सम्झौ रे। पश्चिम घर सम्झौ रे पश्चिम घर सम्झौ रे ऐ कालिका मालिका कमल सम्झौ रे। है उत्तर घर सम्झौ रे उत्तर घर सम्झौ रे ऐ धौला सुने महादेव सबर गौरी पार्वतीलाई पनि सबै सम्झौ रे। है दक्षिण घर सम्झौ रे दक्षिण घर सम्झौ रे है रोशन ठाकुर नरसिंह ठाकुर कालिका माईलाई पनि सबै सम्झौ रे। है ठाकुर नामा सम्झौ रे ठाकुर नामा सम्झौ रे हाम्रो सारा भूमिलाई पनि सबै सम्झौ रे। है हुई पछि सम्झौ रे हुई पछि सम्झौ रे घरलाई पनि सबै सम्झौ रे। है डाँडै काँडै सम्झौ रे डाँडै काँडै सम्झौ रे देवी देउरानीलाई पनि सबै सम्झौ रे। है हुई पछि सम्झौ रे हुई पछि सम्झौ रे खोला मन्दिरलाई पनि सबै सम्झौ रे। है खोला खोली सम्झौ रे खोला खोली सम्झौ रे सबै सम्झौ रे। है खेतीपाती सम्झौ रे खेतीपाती सम्झौ रे सिँगेले घुमेर नुला नुनेलाई पनि सबै सम्झौ रे।
Thank you for watching. Thank you for watching. Thank you for watching.